हाई गाइस, आज म तपाईहरुलाई लाँदैछु मैलुङ झरना। यो झरना रसुवामा पर्छ। एकदम अहिले पछिल्लो समय फेमस छ यो झरना। हाम्रो यात्रा सुरु हुन्छ अब।
अब बोल्नु न भिडियोमा के
ए फोटो भनेको त भिडियो रहेछ। हाई गाइज, हामी चाहिँ आज रसुवा जाँदैछौँ मेलुङ कि मैलुङ झरना हेर्नुको लागि।
झर्ना अहिले कहाँ छ?
अहिले चाहिँ हामी यहाँ के भन्छ यो के ठाउँ अरे, सामाखुसीबाट बसले पिकअप गर्छ, 40सम्म आउँदा हुन्छ भनेको थियौँ। एक्साइटेड भएर 7 बजे नै आइपुगेछौँ है गाइज।
हामी गएका थियौँ टोखा हुँदै, अनि टोखाबाट झोर हुँदै चाहिँ हामी गएको थियौँ। बिहान 7 बजे हामी गाडी चढेको थियौँ। काठमाडौँलाई छोड्दै छोड्दै हामी अघि बढिरहेको छौँ। एकदम रमाइलो थियो, हरियाली देख्दाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ। झोरबाट उकालो लागिसकेपछि हामी पहाडको डाँडामा पुग्छौँ अनि डाँडालाई छोडेर हामी फेरि तलतिर झर्छौँ। त्यसपछि हामीले काठमाडौँलाई छोडेर नुवाकोटलाई भेट्छौँ। यो नुवाकोटको दृश्य हो, राम्रो छ। धानको फाँट असारको बेलामा हरियो देख्दै वाउ भन्ने खालको। त्यसपछि हामी यो खोलाको किनारै किनार जान्छौँ। बिचमा दुईटा बाटो भेटिन्छ, एउटा मन्दिरपट्टि जाने अनि अर्को चाहिँ यो विदुरपट्टि जाने। हामी मन्दिरपट्टि नगएर चाहिँ विदुरपट्टि जान्छौँ। यो चाहिँ हो हामीले खाना खाएको होटल। हामीले यहाँ चाहिँ विदुरमा गएर खाना खाएको थियौँ। खानाको भिडियो चाहिँ मैले खिचिनँ, अब खाना खाएको किन देखाउनु भनेर। हामी यहाँबाट 7 बजे हिँडेको, काठमाडौँबाट 7 बजे हिँडेको, विदुर पुग्दा 10, 10:30 जति भइसकेको थियो। खाना खाएर हामी फेरि अगाडि बढ्यौँ। यो विदुरलाई छाडिसकेपछिको ठाउँ हो। विदुरबाट अगाडि बढ्दै बढ्दै गइरहेको छौँ हामी। एकदम राम्रो दृश्य छ। हरियाली छ बाटोमा जाँदाखेरि, यो असारको बेलामा हिँड्दाखेरि जताततै हरियाली देख्दै मन आनन्द आउने खालको। यो चाहिँ हो हामी अफरोड गइसकेपछि यहाँ पहिरो आएको थियो अरे। हामी जाँदाखेरि चाहिँ पहिरो खुलिसकेको थियो, तर गाडी फसिरहेको थियो। हामी गाडीबाट झरेर अलिकति हिँडेका थियौँ। यो चाहिँ हाइड्रो पावरको सुरुङ मार्ग। त्यहाँ चाहिँ जाँदाखेरि बाटोमा दुईवटा हाइड्रो पावर पर्दछ। तपाईँहरूले यो सुरुङ मार्ग अवलोकन गर्न सक्नुहुन्छ, तल हाइड्रो पावर पनि हेर्न सक्नुहुन्छ। दुईवटा हाइड्रो पावर चाहिँ यहाँबाट सञ्चालन हुने रहेछन्। हाइड्रो पावर पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले बाटोमा। अब पुग्यौँ हामी झरनाको छेउ। अब यहाँ झरना देखिसकेपछि पुरै हिँडिरहेछ टोली।
झरनामा पुगेपछि हाम्रो पारा चाहिँ यस्तो थियो, एकदम रमाइलो गऱ्यौँ। हामी त्यहाँ 1 घन्टा 1.5 घन्टा जति बसेका थियौँ अनि फर्केका थियौँ। एकदम रमाइलो भएको थियो, तर गर्मी एकदम गाह्रो, गर्मी धेरै भएर गाह्रो भएको थियो। सुनौ है त गर्मी कस्तो थियो।
कस्तो गर्मी भइरह।
खाजा पनि केही छैन, केही पनि पाइँदैन, एउटा हावा पनि छैन, गर्मी जस्तै। मान्छेहरू फेरि अल्मलिएको अल्मलिएको, के हो के हो, गर्मी यस्तो व्यापक।
ल।
यो अर्काको पसल अगाडि यो राखेको के भन्छ टेबलमा मस्त सुतिएको छ अहिले। कतिखेर गाली गरेर खेदाउनु हुने हो थाहा छैन। खत्तम।
गर्मी चाहिँ भन्नै नपर्नेको गर्मी।
एक दिनभरिको यात्रा एकदम रमाइलो भएको थियो, तर गाडीमा जाने आउने अलिकति धेरै ट्राभल गाडीमा गरे भएर चाहिँ हामीलाई चाहिँ एकदम गाह्रो भएको थियो। तर झरनामा पुगिसकेपछि चाहिँ एकदम रमाइलो भएको थियो। हामी बेलुका काठमाडौँ 6 बजीतिर चाहिँ हामी सामाखुसी आइसकेका थियौँ। एकचोटि तपाईँहरू पनि जानुहोला, भिजिट गर्नुहोला, एकदम रमाइलो हुन्छ। साथीभाइसँग जाँदाखेरि तपाईँहरूले भरपुर इन्जोय लिन सक्नुहुन्छ। Thank you.